राजनजीको प्रश्नमा म आउँछु। वास्तवमा हाम्रो आजको जुन यो टपिक छ, आम जनमानसले बुझ्ने कुरा, प्रश्न एकदम झलक्क मान्छेले, सामान्य मान्छेले पनि बुझ्ने कुरा के छ भन्दा व्यवस्था भन्दा नेतृत्व आवश्यक छ भन्ने कुरा चाहिँ आम जनमानसले बुझ्ने कुरा रह्यो। र यसमा सबैको बुझाइ के हुन्छ त भन्दा एउटा उत्तम राजनैतिक व्यवस्था, उत्कृष्ट संविधान, नियम कानुन, कुनै पनि जुन सैद्धान्तिक प्रणालीहरूले ओके विकास र समुन्नतिको लागि यसले प्रशस्त बाटो निर्माण गर्दछ भन्ने कुरामा अलिकति धेरै मानिसहरूको शङ्का र धेरै मानिसहरूको केमा बुझाइ छ त भन्दा कुशलतापूर्वक सञ्चालन गर्ने नेतृत्व नै आवश्यक पर्छ भन्ने कुरा चाहिँ आम जनमानसको बुझाइ छ राजनजी। र के पनि छ त भन्दा अहिलेसम्म जे राजनैतिक परिवर्तनहरू भए त्यसलाई संस्थागत नहुनुमा सबै यो केलाई दोष दिइरहेछौँ त भन्दा हामीले यो प्रणालीलाई दोष दिइरहेछौँ। र मैले अघि भन्दै थिएँ, कुनै पनि राजनीतिक नेताको अकर्मण्यता, असक्षमता, गैर जिम्मेवारीपना, विवेक शून्यता जस्ता कुराहरू बढी जिम्मेवारी हुन्छन् भन्ने कुरा चाहिँ आम जनमानसको विचार छ। अब आज चाहिँ मैले के भन्दैछु त भन्दा योभन्दा अलिकति भिन्न होइन, व्यवस्थाले धेरै महत्त्वपूर्ण भूमिका खेल्दछ भन्ने कुरामा मेरो आफ्नो विचार व्यक्त गर्दैछु राजनजी। यो भन्नुको अर्थ फेरि म व्यवस्थालाई मात्रै आवश्यक पर्छ भन्न खोजेको चाहिँ होइन, यसमा हाम्रो दुईमत नहोस्। देशमा जुन राजनैतिक नेता साँच्चीकै राष्ट्रप्रेमी, नैतिकवान, चरित्रवान, ओके, त्यो भयो भने त्यसमा समुन्नतिको मार्ग प्रशस्त हुन्छ। त्यसमा कुनै जुन भनौँ त्यसमा कुनै कन्ट्रोभर्सी नै छैन। सहजका साथ हामी के भन्न सकिन्छ भन्दा राजनैतिक प्रणाली आफैमा जादुको छडी त होइन। राजनैतिक प्रणाली एउटा जादुको छडी, जादुगरले जस्तो स्वा एउटा केही गर्ने बित्तिकै तुरुन्त परिवर्तन हुने त होइन। त्यसको लागि उन्नतिको लागि विकासको मार्ग डोर्याउनको लागि त्यसमा एउटा कुशल चालक पनि आवश्यक पर्दछ। तर हाम्रो जनमानसको आम बुझाइ के छ त भन्दा होइन, नेतृत्व मात्रै हो भन्ने जुन कुरा छ त्यसमा चाहिँ मैले अलिकति त्यसलाई पछाडि राख्दै प्रणाली आवश्यक छ। प्रणाली भन्नुको अर्थ अब यहाँ हामीले बुझिरहेको कि एउटा प्रणाली भन्नाले हामी त सङ्घीयता एउटा प्रणाली हो, राजतन्त्र एउटा प्रणाली हो, यो कुरालाई मात्रै बुझ्नु भएन। प्रणाली भन्नुको अर्थ हाम्रो सोचाइ, हाम्रो मनस्थिति र संस्कृति पनि प्रणालीभित्र आउँछ राजनजी। हाम्रोमा के छ त भन्दा प्रणाली भन्ने बित्तिकै यो राजनैतिक संस्कारलाई पनि हामीले हाल्नुपर्छ कि हामीले परिवर्तन गऱ्यौँ के सङ्घीयता ल्यायौँ, धर्मनिरपेक्षता ल्यायौँ, राजतन्त्र फाल्यौँ, गणतन्त्र ल्यायौँ, तर के हाम्रो जुन राजनैतिक संस्कृतिमा परिवर्तन आयो कि आएन, यो कुरा हामीले बुझ्नुपर्ने हो। त्यो कुराको बुझाइ अभाव भएको मैले भेटेको छु राजनजी।
हजुर, सञ्जीवजीले यो राजनीतिक व्यवस्था संस्थागत हुनुपर्छ भन्ने किसिमको एउटा जोड दिनुभयो। प्रणालीको सही रूपमा ठिक एउटा बाटोमा हिँड्यो भने यो आफै सिस्टममा जान्छ भन्ने जस्तो एउटा कुरा तपाईँले गर्नुभयो। बिन्दुजी, जस्तो हामी कहाँ नेतृत्वको बेला बेलामा प्रश्न उठिरहेको हुन्छ, सही नेतृत्व भएन, यो समृद्धिको बाधक बन्यो भनेर पनि प्रश्न उठिरहेको हुन्छ।
हजुर,
के नेतृत्व सही नभएरै हो हामी जस्तो मुलुकमा अलिकति समृद्धि हुन नसकिरहेको, के लाग्छ यहाँलाई?
धन्यवाद राजनजी, तपाईँहरूले यो हाम्रो क्लबमा बोल्न दिएकोमा तपाईँलाई धेरै धन्यवाद। र सञ्जीवजीले भने जस्तै यो दुईटै टपिक्सहरू लिडरसिप भर्सेस म्यानेजमेन्ट होइन, they go together simultaneously जान्छ जान त। तर हामीले नेतृत्वको लागि नै हेर्ने, समाज रूपान्तरणको लागि नेतृत्व बलियो व्यवस्थापन भन्ने क्रममा हेर्दाखेरि थोरै इतिहासलाई कोट्याउनु पर्ने मैले जरुरी देख्छु। किनभने मानव इतिहासको सुरुवातबाट जब मानिसको विकासक्रम भयो, समाजको विकासक्रम भयो, त्यो विकासको क्रममा पहिला सिद्धान्त थियो कि व्यवस्थापन थियो कि नेतृत्व थियो? तपाईँ हामीलाई थाहा छ स्टोन एज छ होइन, अब अग्रारियन एज छ, हर्टिकल्चर एज छ, नोम्याडिक एज छ, अब नाङ्गे हिँड्ने समाजको युगहरू थियो। त्यो समाजमा व्यवस्थापन थियो कि थिएन? त्यति आदिम समयबाट अहिले आधुनिकसम्म आउने बेलामा व्यवस्थाले लिड गर्यो कि नेतृत्वले लिड गर्यो भन्ने क्रममा आउँछ। चाहे त्यो नेतृत्व व्यक्तिगत होस्, चाहे त्यो सामूहिक नेतृत्व होस्, त्यो नेतृत्व भनेको पहिला हामीले बुझ्नुपर्ने हुन्छ क्या। नेतृत्व भनेको कुनै व्यक्ति, सङ्घ संस्था, समुदाय, राष्ट्रलाई एकत्रित गरेर सही बाटोमा दोहोऱ्याउने व्यक्तिलाई नेतृत्व भनिन्छ, होइन, नेता भनिन्छ। भने यसरी कुनै व्यक्ति, सङ्घ संस्था, राष्ट्रलाई दोहोऱ्याएर हिँड्ने उसको एउटा विशेषता हुन्छ, खुबी भन्छ, भिजन भन्छ, त्यसलाई नेतृत्व भनिन्छ। बाँकी र व्यवस्थापनको कुरा आयो, हेर्नुहोस् है। अब नेतृत्व र व्यवस्थापनमा के छ त भन्दाखेरि जहिले पनि व्यवस्था एउटा के हुन्छ, सैद्धान्तिक रूपमा हुन जान्छ। व्यवस्था मात्रै राम्रो भएर हुँदैन, व्यवस्थापनलाई सही तरिकाले अगाडि लैजानको लागि त नेतृत्व भिजनेबल पर्सन चाहियो। त्यो भिजन त्यो मान्छेसँग हुन्छ जो मान्छे बलियो हुन्छ, दूरदर्शी भइराखेको हुन्छ, होइन, जो आँट गर्न सक्छ। त्यसैले यो नेतृत्वलाई अगाडि बढाउने क्रममा र समाज रूपान्तरणको क्रममा अघि तपाईँले हल्का यो पृष्ठभूमिमा ल्याउनु भएको थियो नि, अब विभिन्न नेपालको परिप्रेक्ष्यमा भन्यो भने विभिन्न कालखण्डमा विभिन्न आन्दोलनहरू भए आदि इत्यादि भए थियो हो, तर त्यसको एकीकरणको प्रक्रियाबाट हेर्दाखेरि पृथ्वीनारायण शाहको पालाबाट हेर्दै हेर्दै जाँदाखेरि राणा शासनको अन्त्यको क्रममा पनि त्यो कुनै व्यवस्था त थिएन, मात्र के थियो, नेतृत्वको आवश्यकता पऱ्यो क्या। किन राणा शासनलाई अन्त्य गर्नु पर्यो? त्यस पछाडि प्रजातन्त्रको उदय, के अरे पञ्चायती व्यवस्थाको उदय भयो र त्यो बिचमा पनि 2007 साल पछाडि जब राणा शासनको अन्त्य भयो र फेरि एक किसिमको बहुदलीय व्यवस्था गयो, त्यसले पनि केही न केही राष्ट्रले एउटा सामाजिक परिवर्तन, आर्थिक परिवर्तन, सांस्कृतिक परिवर्तन, हरेक किसिमका हक अधिकारका कुराहरू परिवर्तन कुरा उठाएकै हो। भइदियो के, संविधान पनि बन्यो त्यो बेलामा, ऐन कानुन पनि बने, तर व्यवस्थामा भइरहेको कुरालाई सही तरिकाले लिडिङ गर्न नसक्नु कारणले 2007 सालमा 15 सालमा आएको प्रजातन्त्र पनि ब्याक हुनु पर्यो र पञ्चायती व्यवस्थाले एट्याक गर्यो, होइन। त्यसमा के थियो भन्दाखेरि एउटा दूरदर्शिताको कमी थियो, नेतृत्वको कमी थियो। होइन, व्यवस्था एउटा छँदैछ, तर एउटा व्यवस्थालाई नेतृत्व लिन सक्ने मान्छे भएन भने त्यो व्यवस्था कहिले पनि अगाडि बढ्न सक्दैन। मात्र के हुन्छ भने बालुवामा पानी हाल्ने जस्तै हुन्छ के। म तपाईँलाई यसमा
हजुर हजुर बिन्दुजी, जस्तो धेरै नेता भए
हजुर
तर सही नेतृत्व गर्ने व्यक्तिको सङ्कटको कारणले गर्दाखेरि व्यवस्था यति धेरै परिवर्तन भएको हो हाम्रो यो छोटो समयमा करिब करिब 6-7 दशकमा हेर्ने हो भने।
एक्ज्याक्ट, डेफिनेटली एकदम तपाईँले सही कुरा भन्नुभयो। यो नेपालको मात्र नभइकन विश्वको इतिहासमा नै यही छ क्या। कतिपय यस्ता नेताहरू छन् जुन चाहिँ नि व्यवस्था अव्यवस्थाको कारणले नै नेतृत्वको जन्म दिएको छ है। जस्तै म तपाईँलाई एउटा कुनै, तपाईँले सायद पढ्नु होला 1940तिरको 1840तिरको कुरा, एउटा स्कटिस राइटर हुनुहुन्थ्यो कि त्यो थोमस क्यार्ली भन्ने, उहाँले एउटा बुक लेख्नुभएको छ the great man.
राजनजी उहाँको बत्ती।
हजुर बिन्दुजीसँग हामी जोडिन्छौँ।
लाइन गयो जस्तो छ।
हजुर सञ्जीवजीले जोड्दै हुनुहुन्थ्यो। म योभन्दा अगाडि हाम्रो आदरणीय गुरु होमनाथ सर हाम्रो यो बहसमा एज अ गेस्टको रूपमा जोडिनु भएको छ। म होमनाथ सरलाई स्वागत गर्न चाहन्छु।
हवस्, धन्यवाद, नमस्कार। म उपस्थित सुनिरहेको छु मैले। हवस्, धन्यवाद।
हस् सञ्जीवजी, जस्तो अहिलेसम्म व्यवस्था सही नभएको कारणले गर्दाखेरि परिवर्तन गर्न खोजियो।
हजुर हजुर बिन्दु हजुर हजुर राजनजी, मैले तपाईँलाई काटेँ कि बिन्दु सरको बुझाइ मैले।
अब हेर्ने हो 2007 सालमा प्रजातन्त्र पुनर्स्थापना भयो, त्योभन्दा अगाडि राणाहरूले लामो समय शासन गरे। त्यसपछि पनि हाम्रो हेर्ने हो भने 15 सालमा 17 सालमा त्यसपछि विद्यार्थी आन्दोलनदेखि लिएर 46 सालमा फेरि हामी त्यस्तै आन्दोलन गऱ्यौँ, अर्को संविधान बनायौँ, त्यसपछि फेरि अर्को हामीले संविधान सभाबाट संविधान निर्माण गऱ्यौँ। पहिलो पटक संविधान बन्न सकेन, दोस्रो पटकको सफलमा बल्ल भयो। यसरी व्यवस्था छोटो छोटो समयमा परिवर्तन हुँदाखेरि हामीले चाहेको समृद्धि या विकास चाहिँ कसरी हुन सक्छ?
हो राजनजी, एकदम एकदम राम्रो प्रश्न उठाउनु भयो। मैले यो कुरालाई कसरी हाइलाइट गर्छु भन्दा 1910देखि हाम्रो 1910मा हाम्रो मुलुकी ऐन बनेको राणा शासनलाई पनि हजुरले जुन कोट्याउनु भएको कारणले गर्दा मैले त्यसलाई जोडेँ। 1910मा जब मुलुकी ऐन बन्यो त्यसपछि हामी अहिले 2072 सालको संविधानसम्म आउँदाखेरि मुलुकी ऐनदेखि लिएर संविधान, कानुन, नीति, नियम सबै हेर्नुहोस्, यसमा मैले के फरक भेटेँ त भन्दा यी सबैमा देशको शासन व्यवस्थामा एउटा शब्दकोशबाट एउटा शब्द झिकेर अर्को शब्द थप्ने बाहेक कुनै परिवर्तन भएको म भेट्दिनँ मेरो विचारमा है। यो मेरो नितान्त आफ्नो पर्सनल विचार हो। 1910देखि 2000 अहिले हाम्रो जुन 77 सालसम्म आउँदाखेरि मुलुकी ऐन हेर्नुहोस्, संविधान हेर्नुहोस्, कानुन नीति नियम हेर्ने हो भने देशको शासन व्यवस्था शब्दकोशबाट एउटा शब्द झिकेर अर्को शब्द थोपरेको जस्तो मात्रै देखिन्छ र कुर्सीमा यी विराजमान जुन पात्रहरू छन् नि, यिनीहरूको सोचाइ, शैली, व्यवहार, बुझाइ, चिन्तनको मुहान एउटै छ राजनजी। यिनीहरूको जुन सोचाइ छ कति पनि परिवर्तन आएको छैन। म त भन्छु व्यवस्था भनेको त यो सोचाइ, शैली, व्यवहार, बुझाइमा पनि परिवर्तन आउनु बल्ल व्यवस्थामा परिवर्तन हो राजनजी। हामीले
जस्तो यहाँले भन्नुभयो शब्द मात्र केही,
राजालाई हटाएर एउटा जुन कुनै पनि एबिसी पर्सनलाई ल्याएर हामीले राष्ट्रपति बनाउँछौँ भने त्यही पुरानो सोचाइ, पुरानो संस्कार, पुरानो बुझाइलाई हामी व्यवस्था परिवर्तन भन्न सकिँदैन कि जस्तो लाग्छ मलाई। किन भन्दा अब यही संस्कृति, यही प्रणाली, यही संरचनाबाट हामी अझै पनि 50 वर्षपछि हेरौँ देशमा खासै परिवर्तन आउँदैन। किन भन्दा यो संरचनामा परिवर्तन आउनको लागि मानिसको शैली, सोचाइ, व्यवहार, राजनीतिक चिन्तन र बुझाइमा पनि फरक हुनुपर्छ। मात्र के भइरहेछ त भन्दा केही शब्दहरू फेर्ने शब्दको खेलो मात्रै भइरहेछ। हामीलाई राजनीति मैले अलिकति अलिकति जोड्न चाहेँ। हामीलाई हेर्नुहोस्, 2007 सालबाट विभिन्न समयमा कहिले सडकमा उतारियो, कहिले बन्दुक गोला बारुद उठाउन लगाइयो, तर यसबाट हामीले अलिकति सोच्नुपर्ने के छ त भन्दा यी सबै विभिन्न वादहरू ल्याइयो, विभिन्न जुन नयाँ जुन संरचना भनेर हामीलाई जुन भनियो, यिनीहरूबाट जुन जुन हामीलाई भजन गाउन लगाइयो नि, तिनीहरूबाट के समस्या वास्तवमा समाधान भयो त? हामीले आफैलाई एउटा प्रश्न सोधौँ त। यत्रा धेरै भजनहरू गाइयो, विभिन्न वादहरूको भजन गाइयो, हामी सडकमा उत्रियौँ, जङ्गलदेखि गोला बारुदसँग पनि खेल्यौँ, तर यी सबै भजन गाउनुको पछाडिबाट हामीलाई केही समस्याको जुन समाधान भएको महसुस भयो? त्यो आफैले एउटा प्रश्न सोधौँ त।
हजुर हजुर सञ्जीवजी, जस्तो यहाँले भन्नुभयो शब्द सेलेक्सन मात्र फरक भएको, जुन मुलुकी ऐन बन्यो राणा शासनको समयमा, त्यो बेलादेखि अहिले 77सम्म आउँदाखेरि धेरै परिवर्तन मा चाहिँ शब्दको चयन मात्रै तलमाथि मात्र भएको भन्ने यहाँले भन्नुभयो।
हजुर
तर अब पहिला एकतन्त्रीय शासन थियो, राणाहरूले शासन गरे होइन, त्यसपछि पनि पटक पटक दलमाथि प्रतिबन्ध लाग्यो, राजाले शासन गरे तर राजालाई नै हटाइयो।
हो,
अहिले हाम्रा जनप्रतिनिधिले निर्वाचित गर्ने राष्ट्रपति भनौँ, राजाको ठाउँमा राष्ट्रपति आइपुगेको छ, त्यो त केवल शब्द मात्रै परिवर्तनले त यो सम्भव नभएको होला नि।
वास्तवमा त्यही नै हो। राजनजीले जे भन्नुभयो नि, मेरो बुझाइ पनि त्यही नै छ। किन भन्दा हामीले संरचना परिवर्तन गरेनौँ, जसको अर्थ संरचना भन्नुको अर्थ मैले सोचाइ, शैली, व्यवहार र बुझाइलाई मैले बढी फोकस गर्न चाहेँ। र हजुरले भन्नुभयो यत्र धेरै परिवर्तन ल्याइयो, विभिन्न जुन प्रजातन्त्रलाई स्थापना गरियो भन्ने कुरा भयो। हामीले वास्तवमा हेरौँ त अहिले हामीले जुन संरचनाहरू प्रयोग गरिरहेछौँ त्यही राणाहरूले बनाएको संरचना र जब पञ्चायतको बेला थियो नि 30 वर्ष पञ्चायती व्यवस्थामा बनाएका संरचना बाहेक प्रजातन्त्रको नाउँमा कुनै त्यस्ता नयाँ कुनै काम भएको भएदेखि मलाई जानकारी गराउनु होला, नत्र हामीले अहिलेसम्म गरेका जुनसुकै जुन हामीले देखेका संरचनाहरू हेरौँ राणा र पञ्चायती व्यवस्थामा बनेका छन्। मैले आफ्नो मेरो व्यक्तिगत आफ्नै उदाहरण दिएँ। म बच्चा जन्मिने बेलामा मैले बत्ती बाल्थेँ, जुन बेलामा पोखरामा बत्ती बल्दैन राजनजी। म लमजुङको कर्पुटारमा पञ्चायत बेलामा चाहिँ त्यतिखेर बत्ती बाल्ने, हामीले बत्ती बाल्थ्यौँ, त्यो बत्ती निभाउन पाइन्थेन, त्यो खालको एउटा लोकल खालको थियो। तर जब बहुदल आयो नि, ए यो पञ्चायतीहरूको जुठो खानु हुँदैन भनेर त्यसलाई भत्काइयो कि। हेर्नुहोस् त व्यवस्था।
हजुर सञ्जय, जस्तो यहाँले धेरै परिवर्तन हुन सकेका छैन, पहिलाकै संरचना जस्तो छ अहिले त्यस्तै किसिमको छ भनिरहनु भएको छ।
हजुर
हामी अलिकति तपाईँलाई जोड दिइरहेछौँ, हामी बिन्दु जीसँग फेरि जोडिने प्रयासमा छौँ, उहाँ प्राविधिक कारणवश अहिले जोडिनु भएको छैन। अब यहाँले टुकी बाल्नुहुन्थ्यो होला लमजुङको कर्पुटारमा बसेर, अहिले बिजुली बाल्नु भएको छ।
राजनजी, म जन्मिने बेलामा बिजुली बाल्थेँ, मैले पढ्ने बेलामा टुकी बाल्न सुरु गरेँ र अहिले बल्ल बिजुली गएको छ।
सँगसँगै अब अहिले तपाईँ बाटो सडक ग्राभेल थियो, कच्ची थियो, पानी पऱ्यो भने जान सक्नुहुन्थेन, अहिले त्यही बाटो पिच हुँदैछ। सँगसँगै रेलका कुराहरू छन्, रेल आइसकेका छन् होइन, पहिला पुराना संरचना भन्दा फरक किसिमले विद्युतीय रेल आउने तयारी भइरहेको छ। अब ठुला जलविद्युत आयोजनाहरू बनेका छन्, लोड सेडिङ कति थियो, अहिले यति धेरै परिवर्तन भएको छ विकासको पाटोलाई हेर्ने हो भने पनि त यसलाई पनि त ख्याल गर्नुपर्ने होइन र?
हजुर, राजनजीले जुन भन्नुभयो परिवर्तनका कुराहरू, कति परिवर्तनहरू त आफै पनि समय क्रमसँगै आफै पनि परिवर्तन हुँदै आउँछन् राजनजी। अझै पनि जुन कुनै पनि व्यवस्था परिवर्तन नभएको भए पनि समय क्रम अनुसार पनि परिवर्तन हुन्थे, त्यसमा कुनै शङ्का छैन। किन भन्दा मानव समाज र यो जुन सबै व्यवस्था नै आफैमा परिवर्तनशील छ। अब सरले लोड सेडिङको कुरा पनि उठाउनु भयो राजनजीले। अस्ति भर्खरको कुरा, भाद्र महिनाको कुरा, जुन बेलामा चाहिँ हामीले सुन्यौँ दुईटा तामाङ जुन व्यक्तिहरूको भयङ्कर ठुलो चर्चा भयो। हजुरहरू सबैलाई त्यसमा ज्ञान होला। पहिलो हप्तातिर एउटा हाम्रो कुलमान घिसिङ र अर्को ग्याल्जेन दोर्जे, यी दुईटा तामाङहरू कसरी प्रस्तुत गरियो त भन्दा सामाजिक सञ्जालहरू, पत्र पत्रिकाहरूमा, राजनजी अब पत्रिकासँग पनि सम्बन्ध हुनुभएको भएर एउटालाई ईश्वरको रूपमा हेरियो भने अर्कालाई चाहिँ त्यसको ठिक विपरीत दानव झैँ व्यवहार गरियो नि। यो जुन लोड सेडिङको केसमा चाहिँ तपाईँले जुन कुलमान घिसिङको कुरा उठाउन खोज्नु भयो होला, त्यसमा हामीले के बुझ्नु पर्यो भन्दा उसले व्यवस्था बनाइदिएको छ नि। अब चाहिँ एबिसी व्यक्ति कुनै पनि आउँदाखेरि त्यसमा कुनै परिवर्तन हुन्छ जस्तो मलाई लाग्दैन, किनभने उसले एउटा सिस्टम मेन्टेन गरिदियो। अब सिस्टम बनिसकेपछि कुनै पनि व्यक्तिले त्यसलाई अब कन्भर्ट गर्न सक्ने अवस्था आउँदैन जस्तो लाग्छ राजनजी मलाई।
हजुर, यो नेतृत्वको कुरा जुन एउटा व्यक्ति विद्युत प्राधिकरणको नेतृत्व गरिराख्नु भएको थियो कार्यकारी पदमा रहेर, यो 3-4 वर्षको पिरियडमा पुरै लोड सेडिङमा रहेको मुलुकलाई 18-19 घन्टा 20-22 घन्टासम्म हामी विद्युत कतिखेर आउला, मोबाइल चार्ज कतिखेर गरौँला भनेर बसेको समयमा उहाँ आउने बित्तिकै तिहारमा समेत बत्ती बाल्न पाइएको थियो 4 वर्षभन्दा अगाडि।
हजुर, झलमल भयो।
तर यो त एउटा व्यक्तिको कारणले, नेतृत्वको कारणले पनि त हो नि। उहाँ ती नेतृत्व आएको व्यक्ति भएको कारणले व्यवस्थालाई उहाँले परिवर्तन गरिदिनु भयो। नेतृत्व पनि सही भयो भने कुनै ठाउँमा त्यसको रिजल्ट चाहिँ राम्रो देखिँदो रहेछ।
हो राजनजी, मैले
बिन्दुजी हामीसँग जोडिरहनु भएको छ।
हजुर हजुर, म अगाडि बढौँ राजनजी।
हुन्छ, बिन्दुजी जोडिँदै हुनुहुन्छ। मैले यो प्रश्न उहाँलाई सोध्दै थिएँ, तर उहाँ केही समयपछि जोडिनु होला। म यस बिचमा हाम्रा गुरु होमराज सर पनि यहीँ हामीसँग जोडिनु भएको छ। म यो विषयमा थोरै केही कुरा राखिदिनको निम्ति म होमराज सरलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हजुरहरूलाई है। तर म चाहिँ पछि आएको हुनाले है, म एकछिन मलाई सुन्न दिनुहोस् न है कुरा, अनि त्यसपछि म पनि राखौँला।
हस्, हुन्छ
म अलिक पछि जोइन गरेँ।
हुन्छ होमराज सर।
हजुर।
सञ्जीवजी, जस्तो अघि हामी यही नेतृत्व कुरा जोडिरहेको थियौँ, एउटा व्यक्तिले सारा परिवर्तन गर्न सक्दो रहेछ, आखिर व्यक्ति आएर व्यवस्थालाई परिवर्तन गर्न सक्दो रहेछ।
हो राजनजी, सही व्यवस्था हुँदाखेरि अलिकति इको आयो।
होइन, सही नेतृत्व हुँदाखेरि सही व्यवस्था उहाँले बनाइदिनु भयो।
एउटा कुलमान घिसिङको उदाहरणलाई हामीले त्यसरी लिन सकिएला। मैले सुरुमै जोडेँ राजनजीलाई, व्यवस्था र नेतृत्वको केसमा आम जनमानसले बुझ्ने भनेको नेतृत्व नै आवश्यक छ भन्ने कुरा हो, तर मैले त्यसलाई अलिकति फरक तरिकाले बुझौँ न, किन हामी एउटा जुन स्ट्रेट फरवर्ड वेबाट जाउँ, अलिकति फरक तरिकाबाट बुझौँ। त्यसमा नेतृत्व एकदम अवश्य हो, नेतृत्वको कारणले गर्दा उसले व्यवस्थालाई मेन्टेन गरे। अब हामी जाउँ, हजुरले जुन नेतृत्वको कुरा गर्नुभयो, नेतृत्वले आमूल परिवर्तन ल्याउन सक्छ भन्ने कुरा सबैभन्दा बढी हाम्रो नेपाली जुन राजनीतिमा सदाबहार बहस भन्छु कि म त, यो त सदाबहार भनेको जहिले पनि एउटा बहसको जुन what we can say is that it is a matter of agenda, okay, it is the matter of discussion in our politics है। अलमोस्ट सबै कुराहरूमा, सबै समयहरूमा यो सदाबहार बहस हुने एउटा पुरानो शीर्षक म त्यतातिर गएँ, किन भन्दा हजुरले नेतृत्वलाई बढी फोकस गर्नुभएको भएर। युवाको नेतृत्व आवश्यक छ। युवाको नेतृत्व भयो भने देशले आमूल काँचुली फेर्छ, के देशको जुन उथल पुथल हुन्छ, यो हाम्रो जुन धेरै बहस हुने र यो सदाबहार गुन्जिरहने आवाज जस्तो लाग्छ है मलाई। र हामीले हेऱ्यौँ भने अहिले र केही समय पहिलाका मन्त्रीमण्डलहरूमा आफूलाई सक्षम, एकदम निकै प्रतिभाशाली युवा घोषणा गर्नेहरूले राम्रै मन्त्रालय सम्हालेका थिए नि राजनजी, तर समस्या समाधान र सेवा प्रवाहमा खासै 20मा 19 भएको त मैले भेटिनँ।
किन त भन्दा हाम्रो संस्कार, हाम्रो सोचाइ, हाम्रो व्यवहार, हाम्रो बुझाइ, हाम्रो चिन्तन, हाम्रो प्रणाली जुन छ नि, नाम फेरिएको छ तर त्यो फेरिएको छैन। समस्या त्यहाँनिर छ। लिडरसिपले हुने भएदेखि जोडे अलिकति है, मलाई एक वाक्य भन्न दिनु होला।
सञ्जीवजी, जसो तपाईँले आशा गरेका व्यक्तिहरूबाट खासै केही हुन नसकेको जस्तो भन्नुभयो।
लिडरसिपले गर्ने भएदेखि जुन हामीले आशा गरेका व्यक्तिहरू जुन छन् नि, विभिन्न महत्त्वपूर्ण मन्त्रालयहरू समाते, उनीहरूले विभिन्न प्रगतिशील युवाको जुन टाइटल पाए, मानिसहरूको बिचमा हाई हाई भएका मानिसहरू, नाम नलिउँ, व्यक्तिको नाम नलिँदै ठिक होला, उनीहरूले जुन मन्त्रालय सम्हाले त्यसमा त्यस्तो हामीले वा भन्ने खालको मन्त्रालय सरी काम कारवाही के भयो होला, त्यसको पनि हामीले समीक्षा गर्ने हो।
हजुर, जस्तो तपाईँले भन्नु खोज्नुभएको केही युवालाई चाहिँ नेतृत्व दिँदाखेरि हुन सकेन भन्ने कुरा गर्नुभयो होला।
व्यक्ति हजुर
जस्तो अब पर्यटनकै क्षेत्रमा पर्यटन मन्त्रीले पनि राम्रो एउटा चर्चा पाइरहनु भएको छ। सँगसँगै सडकको क्षेत्रमा टालटुल गर्ने, सडक राजधानीदेखि लिएर हरेक क्षेत्रमा काम गर्ने, भौतिक पूर्वाधारको क्षेत्रमा पनि राम्रै आइरहेछ। यहाँले हेर्नु भएको छ, यो विद्युतको लागि जलस्रोत मन्त्री यदि त्यति नेतृत्व नगरेको भए सम्भवतः कुलमानसँग पनि यो जोडिन्थेन होला।
कुलमान घिसिङलाई ल्याएको भए भन्ने सेन्समा ल्याउनु भयो, ठिक छ, भन्नुहोस्।
हजुर, म यो बिचमा हाम्रो यस क्लबका संयोजक मणि डुम्रेलाई जोड्न चाहन्छु। मणिजी, यहाँलाई स्वागत गर्दै जुन आजको यो बहसमा म तपाईँलाई पनि निम्तो गर्न चाहन्छु।
हस्, thank you राजनजी, नमस्ते।
नमस्ते। जस्तो अब यो हामी समृद्धि भनौँ सामाजिक रूपान्तरणको निम्ति चाहिँ नेतृत्व या व्यवस्था बारेमा यो छलफल बहस गरिरहेका छौँ, यहाँको केही विचार राखिदिनुहोस् न।
हस्, thank you so much राजनजी। सर्वप्रथम म मेरा आदरणीय गुरु होमनाथ शर्मा सरलाई मैले नै सरलाई रिक्वेस्ट गरेको थिएँ तपाईँहरूकै विद्यार्थीहरूको, किनकि यो हाम्रो चाहिँ पिएन क्याम्पसमा 66 सालमा एमए इङ्ग्लिसमा भर्ना भएर ग्रेजुएसन लिइसकेका साथीहरूको चाहिँ एउटा सानो क्लब हो। त्यही भएर हामीले यसलाई पिएनसी ग्रेजुएट्स क्लब भनेर नामाकरण गरेका छौँ। र सरलाई चाहिँ मैले सर जोइन हुनु न, हजुरकै छोराछोरीहरू हामी नै हो, हाम्रो सानोतिनो कार्यक्रम छ, हजुर आइदिनु भयो भने हौसला हुन्छ भनेर मैले सरलाई विशेष निम्तो गरेको थिएँ अतिथिको रूपमा। सर आइदिनु भएको छ, सरलाई म पुनः स्वागत गर्न चाहन्छु एवं कृतज्ञता व्यक्त गर्न चाहन्छु। र भर्खरै मैले चाहिँ राजनजीले मलाई क्वेसन गर्नुभयो, I am not a panelist. भर्खरै बिन्दु सर जोइन भएको जस्तो मलाई जानकारी मैले देखेको छु। बिन्दु सर आइसक्नु भएको छ। यो डिस्कोर्स चाहिँ जुन क्वेसन तपाईँले गर्नुभयो, लिडरसिप कि यो पोलिटिकल सिस्टम भन्ने कुरा चाहिँ यो कहिले पनि नटुङ्गिने डिबेटको विषय हो।
हुन्छ।
मात्र हाम्रो चाहिँ यहाँ कुरा गरेर कुनै निष्कर्षमा पुगौँ भन्दा पनि आफ्नो चाहिँ यो बोल्ने कला चाहिँ जुन छ, जुन एउटा चाहिँ प्लेटफर्ममा गएर बोल्नको लागि त्यो वाक्कलाको विकास गरौँ, स्किलको विकास गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको हो।
हजुर
मलाई पनि यो ठाउँ दिनुभयो र बिन्दु सरसँगै कन्टिन्यू गर्दा ठिक होला है राजनजी, हाम्रो श्रोताहरू पनि हुनुहुन्छ।
हजुर बिन्दुजी, जसो एकजना व्यक्ति आउँदैमा व्यवस्था राम्रो भयो भने बल्ल गर्न सक्ने हो। धेरै आशा लाग्दा व्यक्तिहरूले नेतृत्व गरिरहेका छन्, मन्त्रालयको नेतृत्व गरिरहेका छन्, तर त्यति धेरै काम अपेक्षा अनुसारको काम हुन सकेको छैन भनेर अघि हाम्रो सञ्जीवजीले भन्नुभयो। किन व्यवस्था चाहिँ राम्रै भए पनि नेतृत्व राम्रो नहुने हो भने गर्न नसकिँदो रहेछ कि? हामीसँग जोडिँदै हुनुहुन्छ बिन्दु प्रसाद सुवेदी।
बिन्दुजी अनम्युट गर्नु त।
सुनिरहेछ?
हजुर, हजुर अनम्युट गर्नु होस् ल।
हजुर
अहिले सुनियो छ बिन्दुजी, भन्नुहोस्।
ए सर नमस्कार।
हजुर बिन्दुजी, जस्तो हजुर हामी चर्चा गरिरहेका थियौँ कि व्यवस्था नै राम्रो छैन भने जस्तो सुकै व्यक्ति, आश लाग्दा व्यक्ति आए पनि राम्रो गर्न सक्दैनन्, चाहे त्यो देशको नेतृत्वमा होस्, चाहे कुनै सामाजिक सङ्घ संस्थामा होस्, चाहे त्यो एउटा सानो स्कुलमा होस् या हाम्रो कलेजमै किन नहोस्।
हो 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 हो, एकदम सही। अब म यसैलाई थोरै जोड्न चाहेँ त। मैले अघिको प्रश्न कोट्याउँदै थिएँ कि एउटा लगभग 1840मा अघि मैले स्कटिस राइटर थोमस क्यारले एउटा के भन्नुभएको थियो, the great man of हिस्ट्रीमा थियोरीमा के भन्नुभएको थियो भने theory can not be explain, history can not be created है by the impact of great man or in the absence of great leader and decision can not be made भन्नुभएको थियो कि उहाँले। यसको मतलब के हो भने जुन मान्छेसँग लिडरसिप हुँदैन, इतिहास रच्ने उसैले, व्यवस्था मिलाउने उसैले हो। त्यो बाहिरको भन्दा नेपालको परिप्रेक्ष्य मलाई के लाग्छ भने हाम्रो स्वर्गीय नेता मदन कुमार भण्डारीले एउटा के भन्नुभएको थियो भने जबसम्म देशमा सही नेतृत्व लिन आउन सक्दैन, सही नेतृत्व लिने मान्छे आउन सक्दैन, तबसम्म व्यवस्था परिवर्तन गरेर कुनै राज्य संस्था परिवर्तन गरेर हक अधिकार सामाजिक रूपान्तरण सामाजिक परिवर्तन गर्न सकिँदैन भन्नुभएको थियो उहाँले होइन। व्यवस्था जुनसुकै कन्ट्रीमा पनि हुन्छ, जुनसुकै ठाउँमा पनि हुन्छ। त मेरो विचार के हो भने जबसम्म व्यवस्थालाई राम्रो, असाध्यै राम्रो व्यवस्थालाई पनि सही रूपले स्विङ गर्न सकिँदैन, सही रूपमा स्विङ गर्ने नेतृत्व आउँदैन, त्यो व्यवस्था पछाडि पर्छ। इक्जाम्पलको लागि केही समय अगाडि 4-5 वर्ष लगभग समयमा नेपालमा जुन लोड सेडिङको समस्या थियो नि होइन, लोड सेडिङको समस्या थियो, व्यवस्था त्यहाँ नभएका होइनन्। त्यो लोड सेडिङको समस्यालाई अहिले उज्यालो नेपाल बनाउनलाई कुलमान घिसिङको ठुलो योगदान रह्यो। त्यो भिजन त उहाँमा आयो नि त, व्यवस्था किन मजासँग थियो, त्यो नेतृत्वमा अरू व्यक्तिहरू पनि हुनुहुन्थ्यो, तर त्यो भइरहेको व्यवस्थालाई कसरी नेतृत्व लिएर अगाडि बढाउने भन्ने क्रममा अरू नेताहरूले, अरू त्यो व्यवस्था कार्यकारीमा प्रमुख भएर आएको व्यक्तिहरूले त्यसलाई अगाडि बढाउन सक्नु भएन। उहाँसँग भिजन थियो, दूरदर्शिता थियो, जसले गर्दा अँध्यारो नेपाललाई उज्यालो नेपालमा बदल्नु भयो होइन। अनि त्यस्तै यो यी विविध कारणले गर्दाखेरि जबसम्म नेतृत्व हुन्छ व्यवस्था के गर्दैन। फेरि म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन चाहन्छु। जस्तै एउटा ठुलो समुद्रको सागरमा एउटा क्याप्टेनले पानी जहाज हाँकिराखेको हुन्छ, क्याप्टेन स्टार क्रुजर हुन सक्छन्, अति राम्रो व्यवस्था हुन्छ, स्विमिङ पुल देखेर हरेक कुराहरू, फुटबल ग्राउन्डहरू देखेर धेरै कुरा हुन्छ। तर त्यति राम्रो व्यवस्था हुँदा हुँदै पनि एउटा कुशल नेतृत्व लिने क्याप्टेन हुन सकेन भने त्यो पानी जहाज गएर पल्टिन सक्छ। अहिले भएको नेपालको परिस्थिति यही छ। नेपालमा व्यवस्था असाध्यै राम्रो छ। 2047 सालको संविधान हेर्नु भने विश्वमा पुरै संविधानमा त पर्छ, फेरि अर्को संविधान लेख्न पर्यो। कारण के त? त्यसमा नेतृत्व लिने व्यक्तिको कमी भएर। र अहिलेको गणतन्त्रपछि नेपालमा पनि 72 सालमा जब संविधान जारी भयो, संविधान राम्रो छ, किन अहिले नेपालमा दुःख पऱ्यो? सामाजिक परिवर्तनको कुराहरू, हत्या हिंसा आतङ्कका कुराहरू, विकासका कुराहरू हरेक कुरोमा किन पछि परिरहेको छ भन्दाखेरि नेतृत्वको कमी, नेतृत्व भिजन हो मेरो विचारमा।
हजुर, जस्तो बिन्दुजी, हामी यो सधैँ के भयो भने व्यवस्था सँगसँगै नीति विचारमा भन्दा एउटा व्यक्तिको क्षमतामा चाहिँ सपना बुन्यौँ। गणतन्त्र आउने बित्तिकै प्रचण्ड र बाबुरामले नेतृत्व लिएर नेपाललाई स्विजरल्यान्ड बनाइदिने एउटा सपना बुनाइदिनु भयो होइन।
एक्ज्याक्टली।
पछि बाबुरामले एउटा नयाँ शक्ति पार्टी खोल्नुभयो, अहिले फेरि अर्को पार्टीमा जानुभएको छ।
हजुर।
अब साँच्चै नै नेपाल बन्ने भयो भन्यौँ होइन, फेरि अर्को साझा र विवेकशील जस्ता वैकल्पिक पार्टी आए, तर उनीहरूले अपेक्षित भोट पाउन सकेनन्, टिका टिप्पणी गऱ्यौँ। गगन थापा होइन, अघि तपाईँ बिचमा छुट्नु भएको थियो, योगेश भट्टराई जस्ता युवा नेताहरूको ठुलो हामीले अपेक्षा राख्यौँ, तर नेतृत्व पाउँदा समेत उनीहरूले आशलाग्दो काम गरेनन् भन्ने सन्दर्भमा हामीले जोडिरहेका थियौँ। सञ्जीवजी, यो भनेपछि व्यवस्था केही समय त्यसलाई चाहिँ प्र्याक्टिस गर्ने केही दशकसम्म, एक दुई दशकसम्म, अनि फेरि व्यवस्था फेरि अर्को चाहिँदो रहेछ, अरू देशको सिको गरेर यो चाहिँ व्यवस्था ठिक हुँदो रहेछ भन्ने गर्दै जाने हो भने त हामी विकास या समृद्धि चाहिँ कहिले पाउने? किनकि अझै पनि केही पार्टीहरूले भनिरहेछन्, केहीको सहमति छैन यो प्रत्यक्ष कार्यकारी राष्ट्रपति जनताले डाइरेक्ट चुनिनुपर्छ राष्ट्रपति भन्ने आवाज आइरहेछ। यो व्यवस्था यसरी परिवर्तन कहिलेसम्म सञ्जीवजी?
हो, एकदम सही प्रश्न सोध्नुभयो राजनजी। मैले अघि पनि यो कुरालाई अलिकति हाइलाइट गरेँ जस्तो लाग्छ राजनजी। के भयो त भन्दा हामीले जुन परिवर्तन गऱ्यौँ भनेका छौँ नि, त्यसमा खासै परिवर्तन चाहिँ भएको छैन भन्ने कुरो मेरो एकदम त्यसमा कुनै जुन दुई मत नभइकनै मेरो प्रष्ट बुझाइ छ त्यसमा। र तपाईँले जुन भन्नुभयो व्यवस्था फेरेका छौँ, यो भएन अर्को व्यवस्था फेरेका छौँ, के नेपाल चाहिँ एक्सपेरिमेन्टेसनको लागि एउटा थलो हो त यो, के प्रयोग मात्रै गरिराख्ने हो त हामीले नेपाललाई भन्ने हजुरको प्रश्नको जुन राय मैले बुझ्न सकेँ। र वास्तवमा मैले के देखिरहेको छु त भन्दा जुनसुकै व्यवस्था आएमा पनि हुनेवाला केही छैन यदि यी शासन गर्नेहरूले शासन भन्ने शब्दलाई शासन हो, यो शोषण होइन भन्ने बुझ्छन् भने तब मात्रै त्यो सम्भव छ राजनजी। र हाम्रोमा के छ त भन्दा शासन भनेको त सेवा हो नि राजनजी।
तर हाम्रो बुझाइ के छ? शासन भनेको शोषण हो। अनि हामी कहाँ शोषण, अत्याचार, अराजकताको पर्याय भएको छ यो शासन भन्ने शब्द। जबसम्म त्यो हाम्रो मनस्थितिबाट हट्दैन तबसम्म परिवर्तन मैले देखेको छैन। कुनै पनि व्यवस्था आएमा त्यो पनि एउटा व्यवस्था हो। किन त भन्दा सोचाइ एउटा व्यवस्था हो। विश्वमै शासन गर्नेहरू हेरौँ त, उनीहरू जनताका सेवक हुन्। तपाईँले अरू धेरै कुरा हेर्नु पर्दैन, हाम्रै साउथ एसियन कन्ट्रिजहरूमा हेर्नु पर्दाखेरि म महलमा बस्दिनँ, म झुपडीमा बस्छु भन्ने त्यस्ता शासकहरू चर्चामा छन् नि। शासन भनेको के हो त भन्दा जनताको सेवा गर्नु हो भन्ने मनस्थिति आउनुपर्छ। तर नेपालमा के बुझाइ भयो त भन्दा यसको विपरीत शासन भनेको मोज मस्ती गर्नु हो, राज्य कोषको दोहन गर्नु हो, गरिब विपन्न निमुखा र कमजोरमाथि हैकम लाद्नु हो, आफू नै सर्वे सर्वा ठान्नु हो। यस्ता बुझाइले परिवर्तन आउँदैन, विकास हुँदैन, समुन्नति हुँदैन। वास्तवमा मैले देखेको त समस्या यही छ कि सिस्टममा समस्या छ। सङ्घीयता हेर्नुहोस् न उदाहरणहरू, जुन इन्डियाले प्रगति गर्दै गइरहेका कुराहरू हेर्न सक्छौँ। अब क्यानाडा र अमेरिकाको हामीले कुरै गर्नु परेन, युएसएको कुरै गर्नु परेन, उनीहरू त विकासको चरम उत्कर्षमा पुगिसके। र कुनै पनि शासन व्यवस्थालाई परिवर्तन गरेर, नाम परिवर्तन गरेर हुनेवाला छैन। शासन भन्ने शब्दको बुझाइ परिवर्तन हुनुपर्छ भन्ने मेरो विचार हो। राजनीति शासन भन्ने शब्दलाई परिवर्तन गर्नु पर्यो नि। यो भनेको त मोज मस्ती गर्नु, राज्यको जुन राज्यकोष दोहन गर्नु, जथाभावी गर्नु, जे पाए त्यही गर्नु, अरूलाई शोषण गर्नु होइन नि। यो भनेको त सेवा गर्नु हो। खै त्यो बुझाइ, त्यो पनि एउटा जुन सिस्टममा परिवर्तन आउनुपर्छ भन्ने मेरो बुझाइ हो राजनीति।
हजुर बिन्दुजी, जसो अहिलेको यो शासन व्यवस्थालाई कायमै राख्दै यसैलाई निरन्तरता दिँदै सही नेतृत्व ल्याउन चाहिँ के गर्नु पर्ला अब त्यसो भए?
मलाई लाग्छ यो सही नेतृत्व भनेको व्यवस्थाको कमी हो क्या। हेर्नुहोस् है, व्यवस्था जबसम्म परिपक्व हुँदैन तबसम्म सही नेतृत्व पनि अगाडि आउन सक्दैन। र फेरि भइरहेको व्यवस्था भनेको सधैँ यो स्टेबल व्यवस्था भइराख्यो भने देशले प्रगति गर्न सक्दैन कि। अब व्यवस्थालाई डाइनामिक रूपले अगाडि बढाउन लागि लिडरसिप आउनु पर्यो, सही नेतृत्व हुनु पर्यो। सही नेतृत्व जब नयाँ भिजन लिएर आउँछ, डाइनामिसिटी हुन्छ उसको लागि, अनि बल्ल देशले के हुन्छ अगाडि बढ्दै जान्छ। हामी अगाडिको अगाडि सोसाइटीहरू हेर्दा जाउँ, नेपालको परीक्षामा अगाडि हेर्दै व्यवस्था कुनै पनि अवस्था राम्रो नभएका होइन, राम्रा थिए, तर ती राम्रा व्यवस्थाहरूलाई फेल गर्ने कारण के भयो त भन्दा नेतृत्वको कमी भयो होइन। अब त्यो नेतृत्वको कमीमा कसरी भयो, कतिपय नेताहरू यस्तो हुन्छन् कि जसले देश र राष्ट्र व्यवस्थालाई उनीहरूले लात हानेर अगाडि बढिरहेको हुन्छन्, तिनीहरू जसले पनि भन्छ देशद्रोही मानिन्छ। म यसमा तपाईँलाई एउटा हामी सबैले के बुझ्नुपर्छ भने नेतृत्व भनेको यस्तो हुन्छ कि that rises and falls everywhere होइन। नेतृत्वमा उतार चढावहरू आउँछन्। यो मैले भनेको यो जोन म्याक्सवेल एकदम प्रसिद्ध भनाइ उहाँले भन्नुभएको थियो कि everything rises and falls on leadership भन्नुभएको थियो कि नेतृत्वमा जहिले पनि तलमाथि परिवर्तन आउने हुन्छ, तर त्यो परिवर्तन आउनुको कारण के हो भन्दाखेरि weak management of the country. जब राष्ट्रको व्यवस्थापन राष्ट्रिय त्योभन्दा अगाडिका भिजनरी पर्सनहरूले सही तरिकाले राष्ट्रलाई व्यवस्थित गर्न सकेनन् भने नेतृत्वमा आउने व्यक्तिहरूले त्यसको मौका लिइरहेका हुन्छन्। फर इक्जाम्पल नेपालको लागि के छ भने जब जब राष्ट्रमा नेपालमा राज्य परिवर्तन हुन्छ, सत्ता परिवर्तन हुन्छ, व्यवस्थापनको कमीले गर्दा उनीहरूको विभिन्न किसिमका इन्क्रोचमेन्टहरू हुन सक्छन्, नेसनल पोलिसीका कुराहरू हुन सक्छन्, स्ट्राटेजीका कुराहरू हुन्छन्, ती आफ्नो के भन्छ नि इन्डिभिजुअली उनीहरू लादिरहेका हुन्छन्। त्यो भनेको भिजनरी मान्न सकिँदैन। र मेरो विचार तपाईँलाई यदि भन्दा त मलाई एउटा के आउँछ भने मैले कता कता पढ्दै लागेको छ, जस्तै the pessimist complains about the wind है, the optimist expects it to change, whereas the leader adjust the sail. एकदम प्रसिद्ध भनाइ जोन म्याक्सवेलले भन्नुभएको यो होइन। जहिले पनि के हुन्छ, नेतृत्व सबै देशलाई कुन मोडमा लैजाने, कसरी लैजाने भन्ने कुरो व्यवस्थापनमा नेतृत्वमा अगाडि जान्छ। तर नेतृत्वको लागि सही भिजन आउनु पर्यो र सही व्यक्तिलाई नेतृत्वमा लानको लागि व्यवस्थापनले के गरिरहेको छ, यदि व्यवस्थापन कमजोर छ भने नेतृत्व पनि हुन्छ होइन। व्यवस्थापन बलियो छ भने नेतृत्व बाउन्ड्रीभन्दा पास हुन सक्दैन। तर त्यो कमजोर व्यवस्थापनलाई पनि बलियो बनाएर समाज रूपान्तरणको लागि आर्थिक भयो, सांस्कृतिक भयो, कला, धर्म, लिङ्ग भयो होइन, अब जात धर्म आदि त्यो सम्पूर्णको परिवर्तनको लागि एक भिजनरी लिडरसिप चाहिन्छ।
भिजनरी लिडरसिप भएर नै के हुन्छ भने समाज रूपान्तरण हुन्छ। अब तपाईँलाई फेरि अब मैले एउटा सानो कुरा जोड्न चाहेँ, यहाँनिर गौतम बुद्धको कुरा जोड्न चाहन्छु। गौतम बुद्ध कुनै एउटा फिलोसफी म्यानेजमेन्टमा अगाडि बढेका होइनन्, होइन, कुनै म्यानेजमेन्ट व्यवस्थामा अगाडि बढेका होइनन् कि जब उनले पनि उनको एउटा एक किसिमको त्यो why do people suffer from various causes भन्ने उसको आन्सर खोज्दै जाँदाखेरि उनले एक किसिमको सामाजिक रूपान्तरण पनि ल्याएका छन्, धार्मिक रूपान्तरण ल्याएका छन्। त्यो उनको दूरदर्शिता, त्यो उनको फिलोसफिकल आइडिया हो, होइन। त्यसमा कुनै व्यवस्था कुनै टच हुँदैन र यसरी पनि हामी समाज परिवर्तन गर्न सकिन्छ। यस्तै गरी विश्वमा सबैभन्दा number 1 democratic country of the world भनेर हामीले इङ्ल्यान्ड बेलायतलाई मानिन्छ, जहाँनिर रिटर्न कन्स्टिट्युसन छैन। कन्स्टिट्युसन नभए पनि एउटा भिजन भएको नेतृत्वको आधारमा अहिले number 1 the most develop country in the world भइरहेछ नि त। व्यवस्था नै ठुलो कुरो होइन, तर नेतृत्व हुनु पर्यो। तर नेतृत्व के हुनु पर्यो भने सही तरिकाले नेतृत्व अगाडि बढ्नु पर्यो।
हजुर, जस्तो नेतृत्वकै कुरा गर्दाखेरि हामी कहाँ त के छ भने युवाले चाहिँ त्यो प्लेटफर्म नपाउने, तर अलिकति वृद्ध उमेरका भनौँ आफूले या आयुले साथ दिएसम्म भनौँ, अझ उमेरले आयुले साथ दिएसम्म चाहिँ नेतृत्व नछोड्ने एउटा प्रवृत्ति कतिको हाबी भयो जस्तो लाग्छ यहाँलाई?
हो, एक्ज्याक्टली नेपालमा भएको त्यही हो। अब सबै कन्ट्रीको हामी नेतृत्व भन्ने बित्तिकै एउटा नेपाललाई मात्रै हेर्न मिलेन। नेपालका अब जुन अहिले नेतृत्व लिने पक्षमा बसिरहेका नेताहरू हुन्छ, उहाँहरू कुन ब्याकग्राउन्डबाट आउनुभयो, उहाँको क्वालिफिकेसन के छ, उहाँको प्र्याक्टिकल लाइफ के छ, उहाँले जनताहरूको मर्म बुझ्नु भएको छैन, समाज कसरी बगिरहेछ, समाजको इच्छा चाहना के छ, हाम्रा विभिन्न ऐन कानुन संविधानमा लेखेका कुराहरू के छन्, ती कुराहरूलाई उहाँले लात हानिराख्नु भएको छ। त्यो हिसाबले गर्दा नेपालमा नेतृत्व असाध्यै फेल भइरहेछ। यो त्यसको स्वरूप नै के भइरहेछ, बेला बेलामा 6-7 पटक संविधान लेख्ने कुरा भइरहेछ। अब हामीले यसरी बौद्धिक बहस चलाउन जाँदाखेरि उदाहरण त अरूबाट लिने हो, राम्रा कुराहरूलाई हामीले कपी गर्नुपर्छ, नराम्रो कुराहरूलाई परिवर्तन गर्दै जानुपर्ने छ, त्यसलाई फाल्नुपर्ने हुन्छ, होइन। त्यो विश्वको इतिहासमा चाहिँ
हजुर बिन्दुजी, हामी अब समय पनि कम छ, अन्त्यमा सञ्जीवजीलाई म 1 मिनटको समयमा टुङ्ग्याउन अनुरोध गर्दछु। अबको यो समृद्धिको निम्ति सही एउटा व्यवस्था रहिरहनको निम्ति कसको के भूमिका रहन्छ अन्त्यमा 1 मिनटमा भनिदिनुहोस् न। त्यसपछि हामी अरू साथीहरूको क्वेसन र हाम्रो होमनाथ सर पनि यहीँ हुनुहुन्छ, हामी उहाँसँग जोडिन्छौँ। सञ्जीवजी।
हजुरको अनम्युट गरेर बोल्नु सञ्जीव सर।
मेरो म्युटमा रहेछ, सरी है त्यसको लागि। ओके ल ठिक छ, म बोलिरहेँ, उता पुगेन छ। के भयो त राजजी, मैले एकदम छोटोमा गएँ यसलाई। अहिले हामी सङ्घीयतामा छौँ र गणतन्त्र सहितको सङ्घीयता छ। अब यसलाई हजुरको प्रश्न कतातिर कसरी हामीले यसलाई चाहिँ सही मार्गनिर्देशन गर्न सक्छौँ भन्ने कुरामा अबको मेन कुरा भनेको हाम्रो यो सङ्घीयता आएको जुन त्यसपछि धर्मनिरपेक्षता लगायत यी जुन आमूल परिवर्तनहरू भए यसको पछाडिको कारण भनेको सशस्त्र युद्ध हो। त्यसको एउटा जुन पाटोलाई चाहिँ हामीले कम्प्लिट गर्नुपर्छ। द्वन्द्वमा मारिएका, बेपत्ता पारिएका यिनीहरूको लागि राहत भयो कि भएन एउटा यो, र योबाट टेकेर यही जनयुद्धमा टेकेर माथि आएका मानिसहरूले के पहिलाको कुराहरू बिर्सेका हुन् त? त्यसलाई आत्मआलोचना गर्नुपर्छ र आत्मसमीक्षा गर्नुपर्छ। र सबैभन्दा अर्को महत्त्वपूर्ण पक्ष भनेको लोकतन्त्रको सबैभन्दा अमूल्य सौन्दर्य भनेको त प्रतिपक्ष हो नि। प्रतिपक्षले प्रतिपक्षको भूमिका खेल्नुपर्छ। त्यति भयो भने देशमा आमूल परिवर्तन आउँछ। राजनीति
हुन्छ सञ्जीवजी, यो समयको लागि धन्यवाद।
प्रतिपक्षको भूमिका खेल्नु पर्यो राजनीति,
रुलिङ पार्टीहरूले सहज तरिकाले नेतृत्व सहज राम्रो गर्नु पर्यो र अपोजिसन लिडरले अपोजिसन पार्टीले पनि सही आफ्नो धर्म निर्वाह गर्नुपर्ने एउटा कुरा उल्लेख गर्नुभयो।
आफ्नो यथार्थ बुझ्नु पर्यो र ग्राउन्ड बुझ्नु पर्यो।
अब हामी होमनाथ सरतर्फ जान चाहन्छौँ। हाम्रो 1 घन्टाको समय हो, करिब 8 मिनट जति बाँकी छ र केही साथीहरूको क्वेसन पनि रहला। म हाम्रा गुरु होमनाथ सरलाई आफ्नो केही भनाइ राखिदिनुको निम्ति म अनुरोध गर्दछु।
हस्, धन्यवाद। धन्यवाद, मलाई बोलाउनु भयो यसको लागि म साह्रै आभारी छु है। र तपाईँहरूको चाहिँ जुन यहाँ चाहिँ अहिले कुराहरू सुन्नमा पाएँ मैले, साह्रै खुसी लाग्यो। कुनै दिन चाहिँ म टिचर भएर अगाडि उभिएर यो सबै समूहलाई मैले विद्यार्थी रूपमा मानेर मैले चाहिँ टिचर भनेर चाहिँ अगाडि उभिन्थेँ, तर अहिले त म आफूलाई कस्तो कस्तो फिल भइरहेको छ। यस्तो किसिमको इलोक्वेन्स तपाईँहरूसँग भएको देख्दाखेरिमा है, भएर हामीले के पढाइए होला जस्तो पनि लाग्न थाल्यो है। खैर जे होस् जे होस्, तपाईँहरू चाहिँ अब धेरै राम्रो वक्ताको रूपमा देखिराख्नु भएको छ र अहिलेको जुन यो तपाईँहरूले जुन यो डिस्कसनको विषयवस्तु राख्नुभयो साह्रै राम्रो फेरि है, र त्यसमा गर्नुपर्ने यसले भूमिका खेल्नुपर्ने कुराहरू र यावत कुराहरूलाई टच गर्न खोज्नुभयो, धेरै खुसीको कुरा हो। र अघि डुम्रेजीले भन्नुभएको थियो यो व्यवस्था र चाहिँ लिडरसिपको कुरा अब अन्डा कि चाहिँ कुखुरी कुन कुन ठुलो कुनलाई अगाडि लिने भन्ने कुरो जस्तै हो। हुँदा हुँदै पनि त्यसमा अब धेरै वक्ताहरूको मैले के सुने भन्दाखेरिमा यदि लिडरसिप राम्रो छ भने, लिडरसिपले सही किसिमले काम गरेको छ भने, लिडरसिप चाहिँ भिजनरी छ भने, डेमोक्रेटिक छ भने, कन्भिन्सिङ छ भने, will power भएको छ भनेदेखि ऊ म्यानिपुलेट हुँदैन र आफ्ना जति नजिकका चाहे नातेदार हुन्, चाहे साथीहरू हुन्, चाहे पार्टी क्याडर्स जो हुन्, तिनीहरूबाट ऊ चाहिँ म्यानिपुलेट हुँदैन, देशको चाहिँ राम्रो चाहिँ अब अवस्था हुन्छ, व्यवस्था अनुसार चल्छ भन्ने कुरा गर्नुभयो। म पनि त्यो कुरामा चाहिँ केही हदसम्म कन्भिन्स भएँ, किनभने व्यवस्था छ भन्दैमा लिडरसिपले केही गर्न सकेन भनेदेखि त त्यहाँ परिवर्तन होला जस्तो मलाई लाग्दैन। कुनै क्याम्पसमा, कुनै स्कुलमा हामी सबै अब एकाडेमिक सर्कलबाट आएको हुनाले पोलिटिकल यो के भन्छ भ्यूहरू त हाम्रो चाहिँ प्रोफेसन परेन। हुँदाहुँदै पनि सामान्य एउटा स्कुलमा हेऱ्यो भने पनि स्कुलले व्यवस्थापन समितिले धेरै कुराहरू निर्धारण गरिदिएको हुन्छ र स्कुलको लिडरसिप लिने जुन प्रिन्सिपल हुन्छ अथवा लिडर हुन्छ, हेडमास्टर हुन्छ, उसले त्यहाँ राम्रो किसिमले आफ्नो भिजनहरू, आफ्नो will power use गर्न सकेन भने त्यही स्कुलको व्यवस्था पनि लथालिङ्ग हुन्छ। र वक्ताहरू तपाईँहरूमध्ये कसैले चाहिँ अब कुलमान घिसिङको कुरा लिनुभयो, अरूको धेरैको इक्जाम्पल लिनुभएको छ, तिनीहरू पनि केही केही हदसम्म राम्रा कुरा हुन्। हुनसक्छ कुलमानको बारेमा केही कुरा एक्जाजरेसन भएको होला, तर हामीले चाहिँ स्पष्ट रूपमा प्र्याक्टिकल कुरा देखिरहेका छौँ, बत्ती आइरहेछ है, बारम्बार बत्ती जाने। त्यसैले विभिन्न इक्जाम्पलले पनि के देखाएको छ भनेदेखि अब यदि वचनमा बलियो भएको लिडर छ, भिजन भएको लिडर छ र त्यसले आफ्नो काम गर्ने रेस्पोन्सिबिलिटी राम्रोसँग फिल गरेको छ भने उस्तै पऱ्यो भने कहिलेकाहीँ व्यवस्थालाई पनि चाहिँ म्यानिपुलेट गरिकन त्यसलाई थोरै चाहिँ राम्रो पक्षमा लगेर देशको, समाजको अथवा कुनै संस्थाको विकास गर्न सक्छ। र मैले धेरै समय लिन समय धेरै छैन र यस्तो कार्यक्रम हुँदाखेरिमा मलाई नछुटाउनु होला है। मैले अघि भर्खरै चाहिँ थाहा पाएँ, थाहा त मलाई थियो पहिला, तर मैले बिर्सेको रहेछु। मणिजीले अघि मलाई चाहिँ इन्फर्मेसन गर्नुभयो। I am very grateful to you, specially mister Maniji है। र अरू अरू कार्यक्रमहरूमा पनि चाहिँ अब यो घरमै बसिएको बेला छ होइन, यो बेलामा बाहिर गइँदैन, यस्ता कार्यक्रमहरू तपाईँले आयोजना गर्नुभयो भने म आभारी हुनेछु। र मेरो आज बिना तयारीको यत्तिकै तपाईँहरूको भनाइमै आधारित गरेर मैले चाहिँ भन्दैछु र मैले धेरै बोल्न चाहिँ अहिले चाहिनँ। बोल्न दिनुभएका पनि धेरै धेरै धन्यवाद। फेरि अरू कार्यक्रममा बोल्दै गरौँला। हस्, धन्यवाद।
धन्यवाद छ। म हाम्रा गुरु होमनाथ सरलाई म धन्यवाद दिन चाहन्छु हामीलाई यो हौसला प्रदान गरिदिनु भएकोमा। र अर्को कुरा महत्त्वपूर्ण त हरेक कार्यक्रममा नछुटाउनु होला भन्ने एउटा भन्नुभएको छ। हामी अवश्य पनि यहाँलाई सहभागी गराउने नै छौँ। हामीलाई नै एउटा आत्मबल बढ्छ यहाँलाई सहभागी गराउँदाखेरि।